त्यसपछि कमेन्टहरू सुरु सुरुबाट पोजिटिभ आइरहेको थियो, अनि त्यस पछाडि नेगेटिभ त्यो बेला चाहिँ अलिक इग्नोर गर्दै थियो। अहिलेसम्म चाहिँ मैले नेगेटिभतिर चाहिँ हेरेकै छैन, बिकज मलाई थाहा छ मैले जे भने एउटा ट्रुथ भनेको छ, सोसाइटीमा एउटा हुने कुरै भनेको छ। जस्ट एउटा टु वर्ड्स बडी पार्ट्सको भन्ने चाहिँ मान्छेहरूले एकदम ठुलो बिग डिल लिएर चाहिँ अब हाम्रो नेपालै स्टेरियोटिपिकल टाइपको सोसाइटी छ भने बुवा आमाले त हेर्नुहुन्न, because I don't think कसैको बुवा आमाले कसैलाई पनि देखाउँदैन। तर मेरो चाहिँ यस्तो भाइरल भयो कि त्यो मैले भन्नुभन्दा नै बुवा आमासँग कुरा पुगेको जस्तो लाग्छ मलाई। त्यो क्या नारीले यस्तो भन्नु हुँदैन, नारी यस्तो उस्तो, अब पुरा क्यारेक्टरमै ब्लेम गर्ने गरी अब त्यस्तो कमेन्ट दिएपछि अब बुवा आमा हो आफ्नो छोरछोरीलाई भनेपछि नराम्रो लाग्छ। मलाई जे गराएको छु लाइक यो सोसाइटीमा एउटा मेसेज पुग्नै पर्छ कि टिन्सहरू यस्तो गर्नुहुन्छ, मेजोरिटी टिन्सहरू यस्तो गर्नुहुन्छ भनेर। कमेन्ट्स अब नराम्रो भन्दाखेरि उसको बिहे हुँदैन भनेर त्यस्तो भन्नुभएको थियो। अब मैले उहाँलाई अथोरिटी त दिएको छैन मेरो बिहा गराइदिनु भनेर। हे राजा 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 कोरे जमे समाजा उठारो तोरी कोरा रे थाई तुपे माजा।
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबाइट टिभीमा आज मेरो साथमा हुनुहुन्छ पछिल्लो समय तपाईँले युट्युबमा एकदमै धेरै हेरिराख्नु भएको छ, ट्रेन्डिङमा हुनुहुन्छ उहाँ र उहाँको कुराहरूलाई उहाँका केही डायलगहरू एकदम हिट छन् र सामाजिक सञ्जालमा चाहिँ एकदम भाइरल भइराख्नु भएको छ। पछिल्लो समय तपाईँ एकदमै विवादित पनि भइराख्नु भएको छ, साथसाथै उहाँका चर्चा पनि भइरहेको छ। सानी नानी हुनुहुन्छ, सानी नानी त नभनौँ, उहाँका कुराले एकदमै ठुलो बनाइसक्नु भएको छ। सिमरन पाण्डे हुनुहुन्छ आज मेरो साथमा, एकदम धेरै स्वागत छ।
Thank you, thank you so much.
कस्तो फिल भइरहेको छ अहिले चाहिँ?
म एकदम खुसी फिल भइरहेको छ भनौँ न, रातारातै।
रातारात Million views.
हजुर हजुर, मिल्दैन।
त्यो तपाईँको युट्युबमा तपाईँको भिडियो अपलोड भयो अनि एक्कासी कमेन्ट अनि भ्युज एकदमै धेरै, अनि त्यही अनुसारको कमेन्टहरू आउँदाखेरि चाहिँ फर्स्टमा हेर्ने बित्तिकै रिफ्रेस गरेर हेर्ने बित्तिकै के आएको थियो दिमागमा, के सोच्नु भएको थियो?
सुरुमा हेर्ने बित्तिकै त ल आएछ जस्तो लागेको थियो, किनभने यत्रो वेट गरेको थिएँ। अनि त्यसपछि कमेन्टहरू सुरु सुरुबाट पोजिटिभ आइरहेको थियो, अनि त्यस पछाडि नेगेटिभ त्यो बेला चाहिँ अलिक इग्नोर गर्दै थियो। तर अलिक बढी नेगेटिभ आएपछि चाहिँ कता कता मन खिन्न भएको थियो, तर पछि अझै सपोर्टिभ, अझै त्योभन्दा ट्रिपल आएपछि अहिले चाहिँ म ओके नै छु।
ओके हुनुहुन्छ। डर लागेको थियो अपलोड हुँदाखेरि, किनकि फर्स्ट टाइम अब तपाईँले आफ्नो स्ट्यान्डअप कमेडी अहिले भनौँ न पछि तपाईँ एकदमै चर्चामा छ, त्यसमध्ये पनि तपाईँ घुस्दै हुनुहुन्थ्यो भनौँ न, तपाईँको त्यो 6 जस्तो लाग्छ होइन?
6 सो चाहिँ 6 थियो, फर्स्ट
तर फर्स्ट एपिसोड तपाईँको युट्युबमा अपलोड भएको थियो अनि रेस्पोन्स त्यही अनुसारको आउने, भ्युज कस्तो होला भन्ने त्यो डर त छँदैछ, तर यसरी भाइरल भइएला भन्ने त तपाईँले त्यो सायद सोचेको थिएन।
सोचेको।
तर फर्स्ट अब भनौँ न फर्स्ट स्ट्यान्डअप कमेडी तपाईँ आउँदै हुनुहुन्थ्यो, यो संसारमा छिर्दै हुनुहुन्थ्यो, त्यो बेला चाहिँ त्यो टाइपको फिलिङ्स चाहिँ कस्तो थियो?
म चाहिँ जे भए पनि मान्छे हाँसोस् भन्ने जस्तो मात्र थियो। मलाई चाहिँ जे भए पनि हाँसुन् अलिकति, आफूलाई अलिकति वर्क अन गरेको छ स्क्रिप्टमा, अलिकति मान्छेले हाँसिदियो भने आफूलाई खुसी लाग्छ अनि अझै वर्क अन गर्न सक्छु भन्ने मेन सोच चाहिँ त्यही थियो। मान्छे हाँस्दैनन् कि भनेर चाहिँ मलाई डर थियो, त्यस्तो अरू केही कुराको डर चाहिँ थिएन।
फलो गर्नुभएको थियो तपाईँले यसअघि स्ट्यान्डअप कमेडी, या अहिले जो नेपालमा हुनुहुन्छ एक्टिभली लागिराख्नु भएको थियो उहाँलाई फलो गर्नुहुन्थ्यो?
आफू छिर्ने भन्दा अगाडि चाहिँ मैले यसो रिसर्च गरेर त्योभन्दा अगाडिसम्म चाहिँ थाहा थिएन मलाई।
गर्नुहुन्थ्यो पहिला पनि?
पहिलाको त स्ट्यान्डअप कमेडी चाहिँ गर्दिनँ थिएँ, त्यो चाहिँ अलिक क्लासमा टिचर हँसाउने, स्टुडेन्ट हँसाउने, जिस्क्याउने, त्यही थियो मेरो लागि कमेडी भनेको।
जिस्काउने। ओके, सो यही स्ट्यान्डअप कमेडीले त्यो आफूलाई थाहा नभएको भनौँ न, पहिले तपाईँलाई थाहा नभएको यस्तै स्ट्यान्डअप कमेडीले रातारात यति धेरै भाइरल गरला भनेर सोच्नु भएको थियो कि भएको थिएन?
त्यो चाहिँ मैले सोचेको थिइनँ यसरी पुरा मेरो फर्स्ट भिडियो नै सबैजनाले यसरी हेरिदिनुहुन्छ भनेर चाहिँ मलाई लागेको चाहिँ थिएन। It was like unexpected भनौँ न।
ओके, सानो उमेरमै यो प्रकारको चर्चा अनि यसरी अहिले तपाईँ व्यस्त पनि हुनुहुन्छ इन्टरभ्यूहरूको लागि, एकदम तपाईँलाई कलहरू पनि आइरहेको छ, त हामीले देखिरहेका छौँ होइन, समय मिलाउन एकदम गाह्रो भइरहेको छ। र पहिलो भिडियोले नै यति धेरै चर्चा अनि साथसाथै चर्चा त आफ्नो ठाउँमा छ, सो भाइरललाई कुन रूपमा हेर्ने भन्ने पनि हुन्छ होइन, र चर्चासँगै विवाद पनि एकदमै धेरै आइरहेको छ, राम्रो कमेन्ट्स पनि छ, नराम्रो। इभन आज पनि मैले यो बिहान फेसबुक खोल्ने बित्तिकै तपाईँकै त्यो पोस्टहरू देखिरहेको थिएँ कि तपाईँलाई रिलेटेडै यो के भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ, यो पोस्टहरू त तपाईँ आफू कतिको फलो गरिराख्नु भएको छ, युट्युबमा कतिको फलो गरिराख्नु छ, फेसबुकतिर कतिको हेरिराख्नु भएको छ?
अहिलेसम्म चाहिँ मैले नेगेटिभतिर चाहिँ हेरेकै छैन, बिकज मलाई थाहा छ मैले जे भने एउटा ट्रुथ भनेको छ, सोसाइटीमा एउटा हुने कुरै भनेको छ। अब त्यसमा मान्छेहरूको क्रिटिक म चाहिँ अहिले चाहिँ फेस गर्दिनँ, because अब अलिकति आफू डिमोटिभेट हुन चाहदिनँ, त्यही भएर मैले त्यसरी हेरेको छैन। बेला बेला देखिहाल्यो भने नि साथीहरू जे अब मलाई सपोर्ट गरेको कुराहरू स्क्रिनसट गरेर आफू चाहिँ डिमोटिभेट नहुनु, स्ट्रङ हुनु भने त्यसरी सपोर्ट गर्ने साथीहरू चाहिँ छन् मेरो।
के कुरा चाहिँ एकदम क्लिक भयो जस्तो लाग्छ तपाईँलाई अडियन्समा चाहिँ, तपाईँको के कुराले चाहिँ एकदम क्लिक गरायो र यो भाइरल हुनुपर्ने जरुरी थियो कि थिएन जस्तो लाग्छ?
भाइरल हुनुपर्ने जरुरी जस्तो चाहिँ मलाई लाग्दैन। It was just a comedy, एउटा It was just a comedy. म चाहिँ त्यही भन्छु, एउटा भइरहेको कुरा एउटा अब्जर्भेसनलाई कमेडीको रूपमा ल्याएको थियो, तर यसरी भाइरल हुनुपर्ने जरुरी चाहिँ थिएन। जस्ट एउटा टु वर्ड्स बडी पार्ट्सको भन्ने चाहिँ मान्छेहरूले एकदम ठुलो बिग डिल लिएर चाहिँ अब हाम्रो नेपालै स्टेरियोटिपिकल टाइपको सोसाइटी छ, अनि त्यो वर्ड चाहिँ अब झन् फिमेलबाट आउँदाखेरि एउटा ठुलो भयो, अब घर राम्रो घरकै हेर्नु त्यस्तो त्यस्तो आएपछि चाहिँ अनि एकदम भाइरल भएको जस्तो मलाई लाग्छ। हुनुपर्ने जरुरी थिएन, तर त्यही दुइटा कुराले चाहिँ भयो जस्तो लाग्छ मलाई।
ओके, तपाईँले आफ्नो फ्यामिलीमा यो कुरा चाहिँ डिस्कस गर्नुभएको थियो कि थिएन? पहिला रेकर्ड गर्नुभन्दा अगाडि मैले यस्तो स्क्रिप्ट छ या त्यो तपाईँलाई कन्फिडेन्ट थियो कि थिएन, यस्तो हुँदैछ या यस्तो अब मैले यस्तो गर्दैछु भनेर फ्यामिलीसँग तपाईँले कन्सल्ट गर्नुभएको थियो कि थिएन, कोही फ्यामिली मेम्बरसँग तपाईँ?
मैले कमेडी सर्कलमा जाँदैछु चाहिँ भनेको थिएँ, अनि एउटा सो आएर युट्युबमा आइहाल्यो भने बुवा आमाले त हेर्नुहुन्न, because I don't think कसैको बुवा आमाले कसैलाई पनि देखाउँदैन। तर मेरो चाहिँ यस्तो भाइरल भयो कि त्यो मैले भन्नुभन्दा नै बुवा आमासँग कुरा पुगेको जस्तो लाग्छ मलाई। उहाँलाई मैले भनेको थिएँ म गर्न आँटेको छु भनेर, अनि कहिले युट्युबमा आउँछ पनि सोध्नु हुँदैन थियो, त्यस्तो वास्तवमा गरिरह होला जस्तो लाग्थ्यो। तर यो अरूहरूले नै फोन गरेर ल तेरो छोरी हेर भन्ने जस्तो भाइरल भयो क्या मेरो भिडियो चाहिँ। नभए मैले चाहिँ आफै चाहिँ हेर्नु पनि भन्दिनँ थियो होला, कुरा पनि पुग्दैन थियो होला बुवा आमासम्म चाहिँ।
यति धेरै चर्चा भएपछि सबैले हेर्नुहुन्छ होला, किनकि अहिले एकदमै सामाजिक सञ्जालको भनौँ न मात्रा एकदम बढ्दो छ, त्यही भएर पनि सायद देख्नुभयो होला। के भन्नुभएको थियो, फर्स्ट रियाक्सन के थियो मम्मी बुवाबाट?
फर्स्ट रियाक्सन भन्नुपर्दा आत्तिनु भएको थियो भनौँ न, किन भन्दाखेरि नेगेटिभ कमेन्ट थियो सबसे सुरुमा, because जसले हेर्छ्यो राम्रो भन्नुभयो ओके फाइन जानुभयो, तर त्यो हेटरहरू चाहिँ पुरै आउनुभएको थियो क्या, नारीले यस्तो भन्नु हुँदैन, नारी यस्तो उस्तो, अब पुरा क्यारेक्टरमै ब्लेम गर्ने गरी अब त्यस्तो कमेन्ट दिएपछि अब बुवा आमा हो आफ्नो छोरछोरीलाई भनेपछि नराम्रो लाग्छ। तर भनिहालेँ फर्स्ट रियाक्सनमा चाहिँ आत्तिनु भएको थियो, तर पछि पछि अब छरछिमेकीहरूले नै छोरीले त्यस्तो नराम्रो भन्ने कुरा भने होइन, फ्याक्ट कुरा हो, हामी जुन लुकेर भन्थ्यौँ त्यस्तो अब छिमेकीले नै सम्झाएपछि चाहिँ अहिले बुवा आमा चाहिँ ठिकै हुनुहुन्छ भनौँ न। त्यही भएर मलाई इन्टरभ्यू गर्न पठाउनु भएको हुन चाहिँ।
ए हो, के के भनेर बोलेर आइज या यो सबै कुरा क्लियर गरेर आइज भनेर भन्नुभयो?
हजुर, क्लियर गरेर अब सोचेको कुराहरू तैँले के सोचेर गराएको छस् त्यस्तो कुरा चाहिँ क्लियर गरेर आइज, यस्तो यो भाइरल हुनको लागि यस्तो यो मान्छेहरू अब चरित्रमै त्यो क्यारेक्टरमैतिर जानुपर्ने कुरामा छैन हो, त्यस्तो क्लियर गरेर आइज चाहिँ भन्नुभएको छ।
तपाईँले एकदमै नोटिस गर्नुभएको यो भिडियोभरि या यो भाइरल भइराख्दाखेरि यो जुन प्रकारले सेयरहरू भइरहेको छ, एकदमै एकदमै हाँस उठ्दो कमेन्ट या एकदमै धेरै नोटिस गर्नुभएको चाहिँ के छ?
हाँस उठ्दो त सबै हाँस उठ्दो छ, म भन्छु है त। अब फर इक्जाम्पल क्रससँग बोल्दाखेरि कस्तो हुन्छ, म भन्छु नि कस्तो हुन्छ।
एकदम ट्रोल बनिरहेको छ।
हजुर त्यही हो, त्यही मलाई सबसे हाँस उठेको लाइक त्यो एउटा वर्डलाई अब जे भन्दा नि अब मलाई सबै कुरा थाहा छ भनेर एनालाइज गरेर सबै मिमहरू त्यो हेर्दा चाहिँ एकदम भनौँ न हाँसै हाँसै उठ्छ भनौँ न त्यो हेर्दाखेरि चाहिँ।
ओके, रिस उठ्दो यो कमेन्ट चाहिँ नगरिदिएको भए हुन्थ्यो, यो चाहिँ एकदमै रङ हो भन्ने चाहिँ के छ?
रङ हो भन्ने चाहिँ त्यो त रङतिर भनिहालेँ, म हेर्दै हेर्दिनँ क्या रङ, बरु
होइन, तर कुनै हुन्छ नि जरा जस्तो देखिन्छ, अब आँखा त हो त्यो नराम्रो, राम्रो भन्दा पनि नराम्रो कमेन्ट चाहिँ एकदमै धेरै याद हुन्छ अरे कि।
कमेन्ट्स अब नराम्रो भन्दाखेरि उसको बिहे हुँदैन भनेर त्यस्तो भन्नुभएको थियो। अब मैले उहाँलाई अथोरिटी त दिएको छैन मेरो बिहा गराइदिनु भनेर, त्यही पनि अब उहाँले त्यस्तो चाहिँ भन्नुभएको थियो। एकजनाको चाहिँ मैले देखाएको थिएँ कमेन्टमा,
ओके, बिहे हुँदैन भनेर देख्नु भएको थियो।
मैले अथोरिटी त दिएको छैन उहाँलाई भनिरहेको छु नि म, तर त्यस्तो भन्नुभएको थियो उहाँले चाहिँ।
ओके, ट्रोलहरू एकदम धेरै बनिरहेको छ, म भन्छु नि कस्तो हुन्छ भनेर, कस्तो लाग्दो रहेछ?
हजुर
म्यासेजहरू कतिको पाइराख्नु भएको छ, साथी सर्कलले चाहिँ कतिको जिस्काइराख्नु भएको छ?
साथी सर्कल जिस्काउने छन्, टन्नै छन्, मेरै डायलगले मलाई जिस्काउँछन्, म चाहिँ मेरै अगाडि नजिस्काऊ न भन्छु, आफूलाई कस्तो हुन्छ नि त। साथी सर्कलहरू जिस्काउँछन्, प्लस मेसेजेसहरू त एकदम टन्नै आइरहेछ। अपलोड हुने बित्तिकै मलाई यति मेसेज आएको थियो, म आफै छक्क परेको थिएँ, त्यो पुरा सेलिब्रिटी भाइब्स आएको थियो मलाई।
राति सायद यो एकदम दिउँसोतिर अपलोड भएको थियो या रातितिर अपलोड भएको थियो होइन?
राति रातितिर अपलोड भएको।
राति रातितिर बिहान उठ्ने बित्तिकै तपाईँले फर्स्टमा हेर्नुभयो युट्युब, टक्क हेर्दाखेरि चाहिँ के थियो, झस्याङ हुनुभएको थियो?
मैले सबसे सुरुमा मेरो फलोवर्स हेरेको थिएँ इन्स्टाग्राममा,
कति भएको थियो फलोवर्स?
895बाट 2000 भएको थियो। It was like huge. मैले आफ्नो साथीलाई फोन गरेर भनेको थिएँ तेरोभन्दा बढी भयो भनेर, त्यो चाहिँ मैले गराएको थिएँ।
मेसेज चेक गर्नुभयो?
मेसेज पनि चेक गराएको थिएँ सबैले। मेरो पर्सनल मेसेजमा चाहिँ मलाई कसैले नराम्रो भनेर चाहिँ आउनु भएको छैन पर्सनली चाहिँ। अब त्यो युट्युब कमेन्ट्समा भन्नुभयो होला, मलाई पर्सनल मेसेज चाहिँ नराम्रो भनेर आएको छैन अहिलेसम्म, not yet आएको छैन। त्यस
ओके, सो युट्युब त्यसपछि तपाईँले हेर्नुभयो आफ्नो भिडियो पुरा हेर्नुभएको छ कि भएको छैन? त्यसपछि
एकचोटि हेरेको छ मैले, because आफूले बोलेको आफूलाई थाहै छ, ए कति आफूले बोले जस्तो लाग्छ, त्यो एकचोटि चाहिँ मैले सर हेरेको छु, त्यसपछि मैले हेरेको छैन
कस्तो लाग्यो तपाईँलाई पर्सनली चाहिँ? ओके, मैले यो बोल्नुहुन्थ्यो या भनौँ न त्यही वर्डहरू त्यो मतलब भएन भाइरल हुने त्यस्तो वर्डहरू, तर मैले यसमा चाहिँ सुधार गर्न सक्थेँ होला, त्यस्तो कुनै तपाईँले पोइन्ट भेट्नु भएको
पर्सनली। मलाई आफ्नो स्वर एकदम राम्रो लागेको थियो पर्सनली। म कहाँ क्या सुरिलो स्वर मेरो, मलाई आफै भित्रबाट आएको थियो। मैले सबैलाई कन्फर्म गर्न नै सोचेको थिएँ कि ओइ म यस्तो बोल्छु भनेर। त्यही हो मलाई राम्रो लागेको।
गीत पनि गाउनुहुन्छ कि तपाईँ?
नराम्रो म गीत नै अलिअलि फाटोफुट्टो गाइदिन्छु,
त्यसो आज सुन्छ हामी कति तपाईँको स्ट्यान्डअप कमेडीको त्यो डाइलगमा त कति सुन्ने होइन, गीत पनि सुन्नु न त्यसो।
गाना त म हावा हावा गाउँछु।
आब्बा पनि मन पर्न थालिसक्यो नि तपाईँको, थाहा छ कि थाहा छैन?
हे राजा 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 कोरे जमे समाजा, उठारो तोरी कोरा रे थाई तुपे माजा, बोहिया मैं कसी के सैया मार लो आजा को।
ओके, मेरो पनि फेभरेट गीत हो यो।
म चाहिँ हाम्रो लाइक हुन चाहिँ हामी, म विराटनगरको हो, अनि विराटनगरमा धेरै ओके त्यो बजिरहन्छ क्या जुन पनि फ्यामिली फङ्सनहरूमा, अनि त्यही याद भएको।
म जनकपुरको हो, सो यो हाम्रो ओके, ललिपप पनि भन्छ, आउँछ त्यो गीत?
ललिपप पनि बज्छ बज्न त, त्यो नै म
यो गीत पनि एकदमै धेरै गायो। अनि भनौँ न कमेडीलाई लिएर चाहिँ मान्छे हँसाउनको लागि दुई अर्थी शब्द बोल्नु पर्दैन, यस्ता गीतहरू गाउनु पर्दैन भनेर एकदमै धेरै अब न्युजहरू पनि त्यही अनुसारको आइरहेको छ। न्युजहरूमा पनि एकदम धेरै पोजिटिभ पनि आइरहेको छ, एकदम भनौँ न नेगेटिभ रूपमा पनि आइरहेको छ होइन। तपाईँको दिमागमा चाहिँ तपाईँलाई कहिले त्यो, किनकि भर्खरको भर्खर हुन्छ +2 दिएर पढ्नु बस्नु भएको छ, भनौँ न अब्रोडको लागि तयारी गर्दै हुनुहुन्छ होइन, सो मेन्टली चाहिँ तपाईँलाई कुनै क्षणमा हान्यो कि हानेन होइन, मैले किन यो बेकार गरेँ कि या रिग्रेट फिल गर्नुभयो कि भएन, मैले नगर्नुपर्ने थियो कि भने, किनकि जति पनि पोजिटिभ आउँछ तर त्यो तपाईँलाई आफूलाई थाहा हुन्छ कति चिजहरू चाहिँ नेगेटिभ भए पनि पोजिटिभ भए पनि तपाईँको दिमागमा परिरहेको हुन्छ। कुनै क्षणमा तपाईँले सोच्नुभयो होइन मैले नगर्नुपर्ने थियो कि भनेर?
Because like मैले भनिहालेँ सिक्स भएको कारणले फर्स्टचोटि गर्दाखेरि जुन क्राउडको रेस्पोन्स आएको थियो त्यसले नै मैले आफूलाई लाइक भनिसकेको थिएँ कि यो त्यस्तो रङ हुने थियो भने मान्छेबाट यसरी रेस्पोन्स आउँदैन थियो भनेर।
तर आफ्टर भिडियो अपलोड भइसकेपछिको कुरा त्यो तपाईँले स्ट्यान्डअप कमेडी स्टेजमा गर्नुभन्दा पनि भिडियो अपलोड भइसकेपछि चाहिँ त्यो यो जुन प्रकारले कमेन्ट्सहरू रेस्पोन्सहरू आयो, मिक्स्ड भनौँ न सबै आइरहेको थियो, अनि त्यो बिचमा चाहिँ होइन मैले नगर्नुपर्ने थियो कि यो अपलोड नभइदिएको भए हुन्थ्यो कि या कुनै अरू अपलोड भइदिएको भए हुन्थ्यो कि भनेर तपाईँले त्यो सोच्नुभयो कि लागेन?
मलाई खै कहिल्यै लागेन। मलाई जे गराएको छु लाइक यो सोसाइटीमा एउटा मेसेज पुग्नै पर्छ कि टिन्सहरू यस्तो गर्नुहुन्छ, मेजोरिटी टिन्सहरू यस्तो गर्नुहुन्छ भनेर। अनि मैले जब आफूलाई लाइक आफूले रङ भनेको छैन जस्तो लाग्छ भने त्यो रिग्रेटको त फिलिङै आउँदैन नि त। त्यही भएर मलाई कहिले कुनै पनि क्षणमा लागेको थिएन।
कुन एज ग्रुपले चाहिँ तपाईँलाई एकदम धेरै बुझाए जस्तो लाग्छ, कुन एज ग्रुपले चाहिँ एकदम धेरै गाली गरे जस्तो लाग्छ?
एज ग्रुप लाइक टिनहरूले मन पराएको जस्तो लाग्छ, because every time I go on street होइन, म भन्छु नि कस्तो हुन्छ अनि आइरहेको हुन्छ रेस्पोन्स, अब it's because they love me. अनि अब नराम्रो भन्दाखेरि अब बुवा आमा हजुरआमा हजुरबासँग पनि पुगेको छ कुरा, उहाँहरूले चाहिँ गरे जस्तो रेस्पोन्स नराम्रो दिनुहुन्छ जस्तो लाग्छ। प्लस कतिजना टिनहरू नै हुन्छन् कि उहाँले के सोच्नुहुन्छ भने केटी भन्ने बित्तिकै एउटा आफूभन्दा अलिक तल हुनुपर्छ, यिनीहरूले किन यस्तो बोल्ने भन्ने प्रकारको पनि होइसिन्छ कतिजनाहरू, उहाँहरूले चाहिँ नराम्रो सोच्नुहुन्छ।
सो तपाईँले लाइभली त्यो कमेन्ट्सहरू पाउनु भएको छ कि भएको छैन?
लाइभली चाहिँ पाएको छैन, लकिली पाएको छैन।
त्यो नहोस् पनि।
हजुर, पाएको छैन मैले।
के छ अब चाहिँ स्ट्यान्डअप कमेडीको तपाईँको करियर चाहिँ हामीले कसरी अगाडि बढेको देख्न सक्छौँ? किनकि बाहिरको लागि पनि तयारी एकदमै गरिराख्नु भएको छ भनेर हामीले सुनिरहेका छौँ होइन। सो के छ अब तपाईँ यसलाई कन्टिन्यू गर्नुहुन्छ कि हुँदैन, के छ?
कन्टिन्युटीको कुरा गर्ने भने पढाइलाई फर्स्ट प्रायोरिटी राख्न चाहन्छु म, राखि नै रहेको छु। अब पढाइ सँगसँगै लैजान खोज्छु, तर यसलाई नै यही मेरो एम हो भन्ने चाहिँ त्यस्तो सोच चाहिँ अहिलेसम्म भएको छैन। Because मेरो लागि भनेको एउटा गर्छु, अब हेरौँ के हुन्छ, because बाहिरको लागि नै अप्लाई गरिरहेको छु, अलिअलि फेम पायो भने मलाई पुगिहाल्छ जस्तो लाग्यो। तर अब क्राउडले नै डिमान्ड अर्को भनेपछि त्यस्तो भनेपछि अब सँगसँगै लग्ने कोसिस गर्छु।
भनेपछि स्क्रिप्टको तयारी हुँदैछ, के छ यसपालि धमाकेदार अर्को केही छ
स्क्रिप्टको तयारी हुँदैछ। धमाकेदार भन्दा नि अब सबैलाई चित्त बुझ्ने टाइपको छ भनौँ न, मिलाएर।
मिलाएर? ओके, सो नराम्रो यो भनौँ न अहिले तपाईँ उदाहरणको लागि चाहिँ केही वरिष्ठ कलाकारहरूको नामहरू एकदम जोडेर अनि दुई अर्थी शब्द बोल्नु पर्दैन है, कमेडी गर्नको लागि चाहिँ केही नराम्रो शब्दै बोलेर हँसाउनु पर्दैन भन्नेहरू पनि धेरै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ उहाँहरूको एन्सर चाहिँ के छ तपाईँको लागि? मैले एउटा क्वेसन चाहिँ मैले हिजो भर्खर एउटा पोस्टमा देखेको थिएँ क्या, भनौँ न वरिष्ठ कलाकारहरूले चाहिँ कहिले पनि यस्तो दुई अर्थी शब्द बोलेनन्, तपाईँले चाहिँ किन बोल्नुभयो, यो प्रश्न मेरो हो, कसैले सोधिदिनु भनेर मैले त फेसबुकमा देखाएको थिएँ क्या, कसैको थियो होइन। सो
ओके, अब भन्नुपर्दाखेरि सबै कुरामा चेन्जेस आइरहेछ नि त, पढाइमा पनि चेन्ज आएको छ। एउटै कुरा गर्ने भने पहिला जुन सिस्टम थियो त्यो सिस्टम चेन्ज भएको छ, तर यो सिस्टम पनि रङ होइन, त्यो सिस्टम पनि रङ होइन, एउटा सिस्टमको चेन्ज भएको छ। त्यसलाई नै कमेडीको रूपमा लिँदाखेरि उहाँले गर्नुभएको पनि ठिक थियो भने उहाँ आफ्नो ठाउँमा ठिक हुन्थ्यो, तर अहिले चेन्जको पनि आएको छ।
ट्रेन्डको कुरा आएको छ, एउटा ट्रेन्डसँग जानुपर्छ। उहाँले आफ्नो तरिकाले हँसाउनु भएको छैन, हामी पनि आफ्नो तरिकाले हँसाउन सक्छौँ भने it's time to change भनौँ न।
ओके, सिमरनको लागि स्ट्यान्डअप कमेडी के हो?
मेरो लागि स्ट्यान्डअप कमेडी भनेको अब हँसाउने हो, जसरी भए पनि भन्नाले अब त्यस्तो दुई अर्थतिर कता कता चाहिँ हो, पुरै भन्दिनँ म। हँसाउनुपर्छ अनि त्यस पछाडि एउटा मेसेज दिनुपर्छ। के अरे अब मेरोमा चाहिँ मेसेज के भन्दाखेरि इक्वालिटीको कुरा थियो, because हामीले देखिरहेको छौँ केटाहरू बोलिरहेको हुन्छ, केटीहरू कोही पनि यसरी ओपनली आउनु भएको थिएन, मै आएको जस्तो लाग्छ मलाई। त्यही भएर एउटा मेसेज टाइपको के भन्दा इक्वालिटी आएको छ, 21st century आइसकेको छ, men and women are same भनौँ न, इक्वालिटी फ्रिडम स्पिचमा हामी बोल्न सक्छौँ, ट्रुथ बोल्न सकेका हुन्छौँ, त्यस्तो चाहिँ म लिन्छु। एउटा स्ट्यान्डअप कमेडीलाई चाहिँ एउटा माध्यमको रूपमा लिन्छु त्यो भन्ने कुरामा।
हो, यो स्क्रिप्टलाई हामीले सधैँभरि सधैँ देख्न पाइरहेकौँ होइन, र नेक्स्ट टाइम पनि फेरि यस्तै धमाकेदार स्ट्यान्डअप कमेडी हेर्दाखेरि चाहिँ यसरी इन्टरभ्यू भएर हामी देख्न पाइरहेकौँ। यो माहौललाई लिएर अलिकति केही रमाइलो तपाईँलाई आएको छ दिमागमा कि या यो माहौल या यो गर्मी माहौल, तपाईँ अलि व्यस्त भइराख्नु भएको छ इन्टरभ्यूहरू, सो यो माहौललाई लिएर केही थोरै टुक्रा केही भन्न आउँछ, भन्न सकिन्छ?
टुक्रा कसरी भन्नु, गर्मीले तात्तिन आँटिसक्यो, पसिना यस्तो भइरहेछ, तर जे होस् हाम्रो विराटनगरभन्दा कमै छ, चिसो नै भनौँ न।
चिसो छ,
विराटनगरभन्दा चाहिँ हाम्रो विराटनगर चाहिँ साह्रै नै अन्डा राख्यो भने अन्डा फुटेर फ्राई हुन्छ जस्तो छ हाम्रो विराटनगर।
फ्राई गर्नुभयो कि क्या तपाईँले?
तयारीमा थिएँ तर गरिनँ, आइहालेँ नि म काठमाडौँ।
ओके, भनिसकेपछि हामी फ्राई खानालाई चाहिँ विराटनगर भाँडा नबोकी आउँदा हुन्छ।
हजुर हजुर, आउँदा हुन्छ, हुन्छ हुन्छ, रोडमै।
Thank you so much सिमरनलाई, र आगामी दिनको लागि एकदम धेरै शुभकामना। केही छ अन्त्यमा भन्न मन लाग्यो?
भन्न मन लागेको मेरो भिडियो मन पराउनु भएकोलाई धेरै धेरै धन्यवाद, सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद।